नमस्कार, सलफुल साँगा बिएनपीमा तपाईलाई स्वागत छ। के तपाईलाई विश्वास लाग्छ कि आजभन्दा हजारौँ वर्ष पहिले लेखिएको एउटा संस्कृत ग्रन्थमा बेलायतकी महारानी भिक्टोरिया र भारतमा अंग्रेजहरूको शासनको बारेमा लेखिएको थियो? सुन्दा अकल्पनीय लाग्छ, तर भविष्य पुराणको प्रतिसर्ग पर्वमा यस्ता धेरै रहस्यहरू लुकेका छन्। आज हामी त्यही प्राचीन पाण्डुलिपिको पाना पल्टाउनेछौँ, जहाँ भारत र बेलायतको सम्बन्धको भविष्य साथै भविष्यमा आउने समयहरूको बारेमा अगाडि नै कोरिएको थियो। भविष्य पुराणको प्रतिसर्ग पर्वमा कलियुगको वर्णन गर्दै गर्दा महर्षि वेदव्यासले धेरै विदेशी शासकहरूको बारेमा चर्चा गर्नुभएको छ। यसमा भनिएको छ कि एउटा यस्तो समय आउनेछ जब भारतको आन्तरिक शक्ति कमजोर हुनेछ र सातवटा टापुबाट मानिसहरू व्यापारका लागि भारत आउनेछन्। पुराणमा अंग्रेजहरूलाई गरुण्ड वा श्वेत अर्थात् सेतो छाला भएका जातिका मानिसहरू भनेर सम्बोधन गरिएको छ। त्यहाँ उल्लेख गरिएको छ कि उनीहरू टाढाको समुद्री मार्गबाट भारतमा प्रवेश गर्नेछन्। उनीहरूको भाषा र संस्कृति फरक हुनेछ र उनीहरूले बिस्तारै भारतका राजाहरूलाई आपसमा लडाएर आफ्नो सत्ता जमाउनेछन्। प्रतिसर्ग पर्वको तेस्रो खण्डमा एउटा निकै अनौठो श्लोक आउँछ, जहाँ विक्टोवरीया नामकी एक महिला शासकको चर्चा छ। विद्वानहरू यसलाई बेलायतकी महारानी भिक्टोरियासँग जोडेर हेर्छन्। पुराणमा लेखिएको छ, विक्टोवरीया नाम्नी साराकी भविष्यति, अर्थात् भिक्टोरिया नामकी एक रानी हुनेछिन्। उनी एउटा यस्तो देशबाट शासन गर्नेछिन् जहाँ कहिल्यै सूर्य उदाउँदैन, जुन कुरा ब्रिटिश साम्राज्यको बारेमा विश्व प्रसिद्ध छ। पुराणले यो पनि भन्छ कि उनको शासनकालमा भारतमा नयाँ कानूनहरू बन्नेछन्, पुराना राजाहरूको शक्ति समाप्त हुनेछ र भारतमा फलामको मार्ग अर्थात् रेलवे र मेसिनहरूको युग सुरु हुनेछ। सोच्नुहोस् त, हजारौँ वर्ष पहिले फलामको रथ वा मार्गको बारेमा कसरी लेखियो होला। भविष्य पुराणले ब्रिटिश शासनलाई केवल राजनैतिक घटनाको रूपमा मात्र हेर्दैन, यसलाई कलियुगको एउटा प्रभावको रूपमा व्याख्या गर्छ। पुराणमा भनिएको छ कि अंग्रेजहरूको आगमनसँगै भारतको प्राचीन गुरुकुल पद्धति र संस्कृत भाषा ओझेलमा पर्नेछ। मानिसहरूले आफ्नो धर्म र संस्कार छोडेर विदेशी जीवनशैली र भाषा अपनाउन थाल्नेछन्। भारतको हस्तक्षेपको बारेमा पुराण भन्छ, उनीहरू व्यापार गर्न आउनेछन्, तर बिस्तारै भारतको न्याय प्रणाली र शिक्षा प्रणालीमा कब्जा जमाउनेछन्। यो कुरा इतिहाससँग ठ्याक्कै मेल खान्छ। इस्ट इन्डिया कम्पनी व्यापारकै लागि आएको थियो, तर पछि शासन गर्न थाल्यो। अझ अचम्मको कुरा त के छ भने प्रतिसर्ग पर्वमा मानिसहरूले फलामको ठूला मेसिनहरू प्रयोग गरेर जमिन खन्न, टाढासम्म सन्देश पठाउने र फलामको बाटोमा चल्ने गाडीहरूको प्रयोग गर्ने कुरा पनि सङ्केत गरिएको छ। यसलाई ब्रिटिशहरूले ल्याएको रेलवे र टेलिग्राफ सेवासँग तुलना गरिन्छ। पुराणले सचेत गराएको छ कि यो प्रविधिको विकाससँगै मानिसको मनमा अशान्ति र लोभ पनि बढ्नेछ। अंग्रेजहरूको शासनकालमा भारतको धन विदेशिने र भारतीय जनताले निकै कष्ट भोग्नुपर्ने कुरा पनि यसमा लुकेको छ। धेरै आधुनिक इतिहासकारहरू मान्छन् कि भविष्य पुराणमा यी कुराहरू पछिबाट अर्थात् 18औं वा 19औं शताब्दीमा थपिएका हुन सक्छन्। तर आध्यात्मिक चिन्तनहरू भन्छन् कि ऋषिमुनिहरूसँग त्रिकालदर्शी दृष्टि हुन्थ्यो, जसले गर्दा उनीहरूले हजारौँ वर्ष पछिको समय देख्न सक्थे। सत्य जे भए पनि भविष्य पुराणले देखाएको यो चित्र र भारतको इतिहास बीचको समानताले जो कोहीलाई पनि अचम्ममा पार्छ। तपाईहरूलाई भविष्य पुराणको यो रहस्यमय पाटो कस्तो लाग्यो? के ऋषिमुनिहरूले साँच्चै बेलायतको शासन पहिले नै देखेका थिए? आफ्नो विचार कमेन्टमा पक्कै लेख्नुहोला। यस्तै रहस्यमय, ऐतिहासिक र आध्यात्मिक विषयहरूमा आधारित भिडियोहरूका लागि हाम्रो च्यानल सलफुल साँगा बिएनपीलाई सब्सक्राइब गर्नुहोला। यो जानकारी मन परेमा लाइक र सेयर गर्न नबिर्सिनुहोला। अर्को भागमा फेरि अर्को रोचक कथाका साथ भेट्नेछौँ। आजको लागि बिदा चाहन्छु। जय श्री कृष्ण। धन्यवाद।